हेर्नु त काजल, कस्तो काजल लगाएर छोरी मान्छे भएर। Hello guys, welcome back to my channel. I hope तपाईँहरू सब सन्चो हुन्छ, सन्चो रहनुला। दुई दिन भयो ब्लग नहालेको छ भाइ, त्यसको लागि सरी। आज फेरि हामी जान छौँ बजार। सो अनुसारको चेकिङ गराउनु छ, आज लास्ट फाइनल चेकिङ छ, त्यो पछि एउटा बाइकको लाइसेन्सको फर्म पनि बन्छ। सो गाइस अब हामी यहाँ रेडी भइसक्यौँ, अब यहाँ निक्लिने तयारी छ। अनुसार हल्का काम सिद्धाउँछन्, म पनि यहाँ रेडी भइसकेको छु, जुत्ता लगाउँछ। सो गाइस अनि आउँछन्, रेडी हुन्छन्, हामी पनि यहाँ निक्लिने तयारी गरौँ, भाइलाई फोन गरौँ, त्यो आउँछ नि, त्यो पछि हामी सिधै बजार। ओके गाइस, रेडी हौँ र निक्लिनु ल। गाइस फाइनली हाम्रो छोरा पनि आयो, अनि सामने रेडी भइसक्यौँ। सो अब हामी यहाँ निक्लिने तयारी छ। हाम्रो छोराले चकचक गर्दैछ। सबेन तँलाई त पक्थ्यो, अहिले पेट दुख्छ त्यो खायो भने, बिहानदेखि खाइरहेछ। नागर त्यसलाई त, नागर नागर त्यो गन्दी, त्यो नागर त्यहाँ त्यसलाई नागर त्यो अहिले आबाले टाउटाउ खान्छ नि भन्छ, त्यसलाई नागर त्यो नागर नागर त्यो। साबास साबास। लगाएस, we are also ready. जुत्ता लगाऊँ, निक्ली मान्छे रेडी भइसक्यो। अब हामी निक्लिनु लाग्छौँ। तल गएर अटो पाँच अटोसमा त अल्छी त लागिरहेको जाने मान्छे नि, त्यो पनि के गर्नु, जानुपर्छ बाध्यताले। सो गाइस यहाँ जाउँ सिधा अटोमा। अब
Much deeper. Anxiety, filling up every space, no privacy. And silently, it could build and build until you finally see, whoa, it's taking over, damn no closure, moving closer. No exposure, I just want.
हामी बजार आइपुग्यौँ। अब हामी जाने हाम्रो हस्पिटलतिर। मेगी आउनु लाग्छ, मेगीको वेट गर्दैछौँ अटो स्ट्यान्डमा। सो कहाँ गयो मेगी? आउँदै थियो त। ल मेगी पनि आयो, जाउँ जाउँ। देले मैले, अँ देले। फाइनली घर आइपुग्यो। घर आएर कपडा खोले, गर्मी भएर यी अनि समोसा र जेरी छ त्यो खान लाग्छौँ। सो गाइस नास्ता गर्दैछु, गर्मी भएर टी सर्ट छाडेको छु मैले। मेरो ट्याटु कस्तो छ, ट्याटु नलाइन कमेन्ट गरिदिनु ल। हाम्रो छोरीलाई हेर्नुहोस् त, सबेन सबेन, यसको आँखामा काजल हेर्नु त, काजल कस्तो काजल लगाएर छोरी मान्छे भइरहेको छ यो। सो गाइस यस्तो भइरहेको छ। यता हेर, यता हेर, अगाडि सबेन, यता हेर त, यता हेर न। यी पुरा काजल लगाएर पुरा केटी मान्छे बनिरहेको छ। ल गाइस समोसा खाम, चेरी खाम, त्यो पछि एकछिन तेल गरौँ, त्यो पछि फेरि ब्लगलाई अगाडि बढाउँदै जाउँला, किनकि थाकिया छ आज। हस्पिटलबाट फेरि यातायात, यातायातदेखि घर है थकान भइरहेको छ। मम्मीले एउटा समोसा दिएर त्यहाँले खाइसक्यो, अब म खाँदैछु। अनि मेरो छोरीलाई पनि दिन्छु मैले, मेरो छोरीलाई, अनि म पनि खान्छु। सो गाइस हामी समोसा पार्टी गर्दैछौँ। अन्साल पनि घर आएर कपडा सपडा चेन्ज गरेर बसेँ। ऊ मभन्दा पहिला आइयो एक्लै, म त मैगीसित उहाँ गएको थिएँ। सो ऊ पहिला आइयो। सो गाइस अब उसलाई नै एक दुई पिस समोसा खाऊँ, हामीले नै अलिअलि खाऊँ, किन अलिअलि छ। सो अब कम्प्लिटली खाएर भेटौँला। यति त खाइसकेँ मैले, अब अलिकति छ त्यसलाई खाइसकौँ, त्यो पछि ब्लगलाई कन्टिन्यू गरौँला। एकछिन रेस्ट गरेर उठेर फेरि ब्लग कन्टिन्यू हुन्छ। सो गाइस समोसाको मजा लगाउँ हाम्रो गरेर उठेर आएँ। अनि म सेरलाई डुलाउन ल्याएको छु आफ्टर धेरै दिनपछि। सेरलाई आज डुलाउन ल्याएको, घुमाउनु ल्याएको, एक्सर्साइज गराउन। अनि आज यसलाई छोड्दैनौँ, किनकि आजभोलि यस्तो छ पुरै मकै छ, तल अब धान रोपेको छ नि त, कुकुरले खाइदिन्छ भनेर मैले यसलाई आज डुलाउन ल्याएको छु। गर्मी चाहिँ बवाल छ। सो गर्मी त दामी तगडावाला छ। सो गाइस यसलाई डुलाम, पिसाब दिशा गर्छ यसले, यसलाई डुलाएर घर लगेर जानुपर्छ। यसलाई यस्तो छोडिदिनु पर्छ नि, तर यिनी पानीमा किचडमा खेलेर गन्दै गन्दा हुन्छ। सो गाइस यसलाई एकछिन घुमाएर दिशा पिसाब गराएर यसलाई एक्सर्साइज गरेर घर लगेर जान्छु म। ओके यसलाई घुमाएर लग्छु। नि सेरो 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 डुलिरहेको छ मस्ती। सेरोलाई घुमाउन आएको, पर डाँडा बबाल देखाएको छ नि यार, क्लिन छन् आज, घाम लागेको छ नि। सो यही हाम्रो गाउँ, सानो सानो गाउँ। हाम्रो सेरो चरिरहेको छ, यसलाई घुमाऊँ, त्योपछि घरतिर जानुपर्छ यसलाई घुमाएर। गाइस हाम्रो गाउँ, हाम्रो मालबुङ गाउँ हो यो। आज चाहिँ मौसमले राम्रो साथ दिएको छ। यी पहाड नजिकै छ हाम्रो गाउँदेखि। सो गाइस हाम्रो गाउँको मजाले एकदम म कुकुर सेरोलाई चराउँदै आएको छु। सो सेरोलाई घुमाइरहेको छु, सेरोले दिशा पिसाब गर्छ, त्योपछि यसलाई घर लगेर गएर चिया खानुपर्छ। सो यही हो। आज त मौसम चाहिँ बवाल भएको छ यार। सेरो दुख्रो हेर न, मलाई पुरा थाहा छ यसले यार। सेरो तर घुमाउनु ल्याऊ त घर ल्याऊ, डुल्दैन मलाई त। के सुँगा छ क्या? अब पोटी गर्छ अब। मलाई घुमाएर पुरै के छ त्यहाँ त, के देखाएको छ? दिशा गर, दिशा गर। सक्न भर्खर कडक त धुप लागेको थियो। अहिले चाहिँ मौसम पुरा पानी पर्ने जस्तो गरिसकेको छ, पुरा पानी पर्ला जस्तो गरिरहेको छ। बादल कालो कालो छ, छतमा चिसो चिसो हावा खाँदै अनि यस्तै छत टपेर आउँछु। सो हाम्रा मम्मी बारीमा गए हैं तरकारी खोज्ने। अनि कहाँ त्यो हुन्छ आमा? ओ आमा, हाम्रो आमा जङ्गम बारीमै देख्नुभयो। ओ अनि छतमा हावा खान आएको म। अनि ऊ त्यहाँ पर गएर बस्छ। सो म पनि अनि छतमा जानु पऱ्यो। अब एक्लै छतमा कति घुम्ने, म पनि अनि छान जान्छु अब तल। फाल फाल त्यहाँ गएर फाल, त्यहाँ पर गएर जा, त्यहाँ पर जा, दे मलाई ले, यहाँ ले, म जा गर्छु, ले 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 ले, ओ जा, ल्याऊ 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 ल्याऊ, जाऊ ल्याऊ, जाऊ बोल लिएर आऊ।
लाग्थ्यो मलाई त। मोबाइल देखाउनु भएको त्यो दिनै दिन कम पार्टी छ यहाँ। क्रिकेटरको नाति।
टाउकोमा चोट्ला। फाइनली पानी परिहाल्यो हाम्रो घरतिर। हाम्रो आमाले तरकारी काट्दै हुनुहुन्छ। अनि पानीले मजाको पानी पर्यो पर्यो। कहाँ गयो हाम्रो छोरी? यो घरदेखि भागे मान्छे हो, यहीँ छ। मजाको पानी पर्यो। पानीमा पनि हिँड्दा छ यो मान्छे। ओ यता तँलाई त भने कति मान्दैन, बिग्रिएको छ यो मान्छे बहुत। पानी चाहिँ बबाल पर्दो गाइस हो। अलि चिसो हुन्छ कि च्यापच्यापे गर्मी थियो। उता बादल उतातिर पानी परेको छैन। ऊ त सूर्य उदय हुँदैछन्, ऊ सूर्यदेव हाम्रो त्यहाँ आउँछन्। सो त्यो घरबाट पनि फर्केर आइन्छ, त्यसो काम छैन। सो गाइस पानी परिरहेछ मजाको। सो अब हामी सबिनलाई घर छोड्नु जाऊँ। अनि यो पानीमा भिजिरहेको छ मान्छे, यो मान्छे पानीमा भिजिरहेको छ। गरेन छिटो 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 गर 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 जा, ल ल छोड्नु जाऊँ है। हाम्रो सबिनलाई त्यसको फुपू ल्याउन आएछ। यो बिग्रियालाई छुच्चोलाई भनाइ मान्दैन, पानीमा भिजिरहन्छ। बाई बाई गर, बाई गर्दे, बाई गर्दे, बाई गर्दे सबिन, बाई गर्दे गर्दे, टाउटो खान जाने, टाउटो खान गर्दे, बाई गर।
बाई गर्दैन बाई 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 गर
कहाँ त बिन्समा बिजी छ, बिन्समा बिजी छ।
टाटा
सो हाम्रो मालिक साहब पनि आउनु छ, पुरा पानीमा ड्युटी, पुरा धान रोपेर धान गोरेर आउनु छ हाम्रो मालिक साहब। हाम्रो मालिक साहब ने तिर्खा मानेको छ, हाम्रो मालिक साहबले तिर्खा मानेर पानी खाँदैछ।
नगर त नगर नि।
खा खा पानी खा, पानी खा। हाम्रो सबिनजीलाई यहाँ घर लग्नेले कस्तो गर्नुपर्छ, मेहनत गर्नुपर्छ। ल गाइस पानी पऱ्यो, अब नुहाइ गर्नु पऱ्यो। म चाहिँ नुहाउन चल्ले, बाई। गाइस फाइनली खाना पाकिसकेको छ, खाना खान जाँदैछौँ। हाम्रो अनिसा चाहिँ यहाँ सुत्नु भएको छ। सो गाइस हामी खाना खान जाँदैछौँ। अनि 8 बजीको टाइम भयो 8। सो गाइस खाना खान जाऊँ हामी। अनि जाऊँ खाना खान। हाम्रो माताजी पिताजी खाना खान्छ नि। ल खाना खाऊँ किचनमा। ए हाम्रो सेरो चाहिँ सुत्नुमा छ, पुरा पानीमा भिजिरहेको थियो, सुतेको छ यति। ल गाइस एक दुईवटा रोटी खाऊँ। अनि तबियत खराब जस्तो पेटपुट बुम्म भएको छ मेरो त, त्यति भोक त लागेको छ नि, त्यही पनि अलिअलि खाइदिउँ भनेको त हो। मसरुम छ यसमा, तरकारी यो छ, एन्ड आज रोटी पाकेको छ। सो गाइस यही हो, यही खाऊँ आज। अनि पेट पनि डम्म छ, यति छ, यति खाऊँ, त्यो पछि खाना खाऊँ बस। एज युजुअल गाइस आज पनि मैले पहिले खाएर आएँ किनकि तबियत खराब छ। सो एउटा रोटी मात्र खाएँ, खुर्सानी खाएको पिरो भइरहेछ। अनि ऊ त्यो बर्थडेको त निकाल्ने भने नि अहिलेसम्म निकालेको छैन। अनिसाको बर्थडे गएर पनि कति दिन भइगयो, अनि अहिलेसम्म निकालेको छैन। अनि बाँकी हाम्रो गुब्बारा यता लगाइदिएछौँ कोठामा। सो गाइस आजको ब्लग यहीँसम्म छ। सो 2 दिनदेखि ब्लग हालेको थिइनँ, अनि बिमार भएर, बिमार जस्तो पनि के हो के हो थाहा छैन, के भएको छ के भएको शरीरलाई, कहिले बिमारी कहिले ठिक। अनि आज फेरि यतातिर व्यस्त भयो। सो गाइस मेरो ब्लग यहीँसम्म छ, यो ब्लगलाई एन्ड गरौँ because मेरो मन नै छैन ब्लगिङ गर्ने पनि, 2 दिनदेखि ब्लगिङ गरेको छैन, ब्लगिङ गर्ने मन पनि छैन। सो गाइस यो ब्लगलाई यहाँ एन्ड गरौँ। I hope तपाईँलाई भिडियो मन पर्ला, मन पर्ला मेरो च्यानल लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हल्का हल्का मेरो च्यानल ग्रो भइरहेको छ, सो गाइस प्लिज सपोर्ट गरिदिनु होला, ग्रो गर्नु मेरो सहयोग गरिदिनु होला। So okay guys, have a nice nice night and good night, have a sweet dream. I love you guys, I love you all.